राति निकालिने भैरवकुमारी जात्रा दोलखाको विशिष्ट र मौलिक जात्रा हो। यो जात्रामा भैरवकुमारी सहितका गणहरू नाच्दै सहरभित्रका देवीस्थलमा घुम्दै जात्रा निकालिएको ठाउँमा नै आएर भित्र्याउने चलन छ। जात्रा निकाल्नुभन्दा पहिले जात्रामा भाग लिने भैरवकुमारी र अन्य गणलाई देवीदेवताको भेषमा सगुन दिएर मात्र बाहिर निकाल्ने गरिन्छ। पूजाआजाको विधि सिद्धिएपछि राजा इन्द्र र नकिन हुने निस्कन्छन्। त्यसपछि अन्तिममा भैरवकुमारी निकालिन्छ। जात्रा सुरु भएको पहिलो दिन भूत प्रेतहरूले जात्रा हेर्छन्, त्यसैले मानव जातिले हेर्नु हुँदैन भन्ने मान्यता रहेको छ भने दोस्रो दिन गुभाजुले वज्रली घन्टी बजाउँदै भूत प्रेत दानव राक्षसहरूलाई पन्छाउँदै हिँड्ने प्रचलन छ।
दोस्रो दिनदेखि चाहिँ तिमीहरू नआऊ, अब आइन्दा मनुष्यलाई दुःख नदेऊ, मनुष्यलाई छास सुस बिरामी हुने नबनाइदेऊ, तिमीहरू नआऊ, अब भोलिदेखि चाहिँ नआऊ, आजदेखि चाहिँ तिमीहरू खानुपर्ने जे पनि खानुपर्छ खाऊ जाऊ भनेर डोबाटो डोबाटोमा चाहिँ अक्षत बेटी पन्साएर छरेर जाने जुन गुभाजु हुन्छ व्रत गुरुबाचार्य।
तर जात्रामा परम्परा र तान्त्रिक विधिलाई मिच्दै गुभाजु उपस्थित नभएपछि स्थानीयले विरोध गरिरहेका छन्।
गुभाजु अब यहाँ त तुलाधर एवं तिलाधरले चाहिँ यो जिम्मेवारी लिएर अगाडि चाहिँ जाने चलन थियो। परम्परागत सधैँ जानुहुने चाहिँ यसपालि विदेश गएको कारणले यसपालि उहाँ नभएको कारणले चाहिँ अरू दाजुभाइले गर्नुपर्ने। अब उहाँहरूलाई हामीले एक महिना अगाडिदेखि अनुरोध त गऱ्यौँ, कोही काठमाडौँमा कोही बाहिर कोही कता भएको र उहाँहरूसँग चाहिँ सबैजना भेटघाट पनि नभएको र यहाँ भएकोलाई अनुरोध गर्दा उहाँहरूले चाहिँ अब अवरुद्धै भन्नु पर्ला, उहाँहरूले चाहिँ त्यो स्वीकार्नु भएन।
गुभाजु वैदेशिक रोजगारीको सिलसिलामा विदेश रहेको र उनको सट्टामा परिवारको सदस्य जानुपर्नेमा नगएको भन्दै स्थानीयले संस्कृति र परम्परामाथि प्रहार भएको भन्दै आपत्ति जनाएका हुन्। भैरवकुमारी जात्राबारे दोलखामा आधारित केही ऐतिहासिक कथाहरू प्रचलित छन्। इतिहासका अनुसार दोलखामा हालको ढुङ्गल टोलमा सर्वप्रथम मानव बस्ती बसेको थियो। बस्तीमा दुई दाजुभाइ बस्थे। उनीहरू दिनहुँ तामाकोशी नागदहमा गएर नुहाई धुवाई गरी नित्य पूजा गर्ने गर्थे। एक दिन उनीहरूले तीन दिदीबहिनीलाई नागदहमा भेटेपछि देवीको रूपमा दोलखामा ल्याएका थिए। जेठी त्रिपुरा सुन्दरीमा, माइली कालिन्चोक डाँडामा र कान्छी बालकुमारीमा बसिन्। कुमारी भने अति चञ्चल स्वभावकी भएकीले सधैँ रातो पहिरनमा दोलखा बजार घुम्ने गरेको किम्बदन्ती छ। तर यही कारण बालबालिका धमाधम मर्न थाले। अचानक आएको यस्तो समस्याबाट मुक्त हुनका लागि दोलखावासीले तन्त्र मन्त्रमा निपुण गुभाजुलाई गुहारे। तान्त्रिक विद्याको प्रयोगले ती गुभाजुले दोलखा बजारको दक्षिण पूर्वमा अवस्थित सानो जंगल जस्तो ठाउँमा खाल्डो खनी कुमारीलाई फलामे साङ्लाले बाँधे र आफूलाई भने चामलको पिठोको साङ्लाले बाँधे। तान्त्रिक मन्त्र उच्चारणले आफू साङ्लाबाट छुट्न सफल भए, तर कुमारीलाई भने भुटेको भटमास नउम्रेसम्म, तामाकोशीको ढुङ्गा आँप नबनेसम्म र भँगेराले एक एक खुट्टाले पाइला नचालेसम्म त्यही खाल्डोमै बस्ने बाचा गराई समस्याको समाधान गरे भन्ने विश्वास पाइन्छ। त्यसै समयमा आफू कुमारी भएको र केटाकेटी मर्नुमा आफ्नो कुनै भूमिका नभएको र गुभाजुले आफूलाई बाचा गराई जमिनमुनि बाँधेर राखेको कुरा बक्न थालिन्। त्यसै समयमा गुभाजुले आफ्नो तान्त्रिक विद्याको शक्तिले कुमारी नै रहेछन् भन्ने थाहा पाएपछि क्षमा मागी वर्षेनी गाई जात्राको भोलिपल्ट द्वितीयादेखि षष्ठी तिथिसम्म 5 दिन कुमारीको जात्रा निकाल्ने शर्तमा कुमारीलाई बसमा पारे। सोही समयदेखि नै यो जात्राको सुरुवात भएको स्थानीयको विश्वास छ।
यसमा चाहिँ भैरव र कुमारी चाहिँ बेलुका सूर्य अस्ताएपछि र भोलि बिहान सूर्य उदाउनुभन्दा अगाडिसम्म यो भैरव कुमारी नाच्ने चलन छ।
यसबाट चाहिँ हामीले सुख शान्ति समृद्धि मिल्छ भन्ने आश गरेर हामी व्रत बस्ने गर्दछौँ।
कुमारीले कुनै पनि समयमा केही न केही विध्वंस गर्न सक्ने आशंकामा विध्वंस हुनबाट बचाउनका लागि कुमारीको पति भैरवलाई पनि जात्रामा सहभागी गराइने भएकोले यो जात्रालाई भैरवकुमारीको जात्रा पनि भन्ने गरिन्छ। जात्रा प्रदर्शनको समयमा जहिल्यै भैरव अगाडि र कुमारी पछाडि बस्नुपर्ने, प्रत्येक रातको जात्रा अवधिभरि बाजा बजाउन रोक्न नहुने, कसैले सिट्ठी बजाउन नहुने, अन्यथा कुनै अनिष्ट हुन सक्ने जनविश्वास रहँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।